नमस्कार, समी टाइम्सको evening news bulletin News at 7 मा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आज दिनभरिका प्रमुख खबरहरूबाट। सिक्किममा आज राज्य स्तरीय रूपमा पालन गरियो सारथी सम्मान दिवस। रानीपुल नजिक सरमसा उद्यानमा आयोजना गरियो भव्य कार्यक्रम। रानीपुल नजिकै सरमसा उद्यानमा सारथी सम्मान दिवस 2023 भव्यताका साथ गरियो पालन। राज्यको यातायात विभागद्वारा आयोजित कार्यक्रममा मुख्यमन्त्री प्रेमसिंह तामाङ रहेका थिए मुख्य अतिथिको रूपमा उपस्थित। सारथी सम्मान दिवसको अवसरमा मुख्यमन्त्री गोलेले गरे परिवहन विभागद्वारा विकसित रोड एक्सिडेन्ट डेटाबेस अनि एम परिवहन मोबाइल एपको लोकार्पण। विभागीय मन्त्री तथा अन्यको पनि रहेको थियो विशेष उपस्थिति। यसरी नै नवगठित सिक्किम सारथी कल्याण बोर्डका नवनियुक्त अध्यक्ष सोनाम अङडुप भोटिया लगायत अन्य सदस्यहरूलाई जनाइयो आधिकारिक स्वागत। मुख्यमन्त्री लगायत अन्यद्वारा जनाइएको थियो स्वागत। सारथी सम्मान दिवसको अवसरमा एसएनटी प्रकोष्ठ अन्तर्गत छुल्टिम भोटिया र अशोक प्रधानलाई उत्कृष्ट सारथी अनि रिकुम गुरुङ र फेर्सा बहादुर छेत्रीलाई उत्कृष्ट कन्डक्टर पुरस्कारद्वारा गरियो पुरस्कृत। यसरी नै मुख्यमन्त्री कार्यालयले 17 जना महिला सारथीलाई जनायो अभिनन्दन, प्रदान गरियो अभिनन्दन पत्र अनि प्रोत्साहन राशि। अभिनन्दित हुने महिला सारथीहरूमा रञ्जिता गुरुङ, सुनिता मगर, चित्र राई, रोशनी छेत्री, मुन्नु सुब्बा, कविता गुरुङ, छिरिङ डोमा शेर्पा, सोनाम शेर्पा, रञ्जिता थापा, डिकी शेर्पा, दीपा राई, रीति भोटिया, मनुका भुजेल, लमु छिरिङ शेर्पा, भारती पोखरेल, पेमा लाजे लेप्चा अनि सोनिया राई रहेका छन् सामेल। यसरी नै रिनाकको महिला ड्राइभिङ इन्स्ट्रक्टर मनिता छेत्रीलाई पनि कार्यक्रममा जनाइयो अभिनन्दन। मुख्यमन्त्री कार्यालयले समाजमा योगदान पुर्याउने उत्कृष्ट सारथी अनि सारथी सङ्घ संस्थाहरूलाई पनि जनायो अभिनन्दन। अभिनन्दन पत्रका साथ प्रदान गरिएको थियो अन्य सहयोग। 9 जना सारथीहरूलाई विभागले प्रदान गर्यो गुड स्मार्टियन अवार्ड। टाँसी वाङ्गेल लेप्चा, फुर्बा लेप्चा, हनुक प्रधान, सोनाम लेप्चा, सालुम प्रधान, छुङछुङ भोटिया, पाल्देन लेप्चा, जोसेफ लेप्चा र नवप्रतिभा समाज प्रत्येकलाई प्रदान गरियो प्रमाणपत्र र रुपियाँ 5000 नगद पुरस्कार। यसरी नै राज्यको प्रत्येक जिल्लाबाट छनौट गरिएको दुई दुई गरी 12 जना सारथीलाई प्रदान गरियो उत्कृष्ट जिल्ला सारथी पुरस्कार। मुख्यमन्त्रीको बाहुलीबाट प्रदान गरिएको थियो यो पुरस्कार। सडक दुर्घटनामा परी ज्यान गुमाउने 3 जना सारथीका परिवारहरूलाई परिवहन विभागबाट प्रदान गरियो रुपियाँ 5-5 लाखको क्षतिपूर्ति राशि। आज गरिएको हो हस्तान्तरण। राज्यका विभिन्न 13वटा सारथी सङ्घ संस्थाहरूले पनि मुख्यमन्त्री प्रेमसिंह तामाङ अनि परिवहन मन्त्री एमएन शेर्पालाई जनायो अभिनन्दन। सरकारले चालकहरूको हितमा गरेको कार्यको प्रशंसा गर्दै मुख्यमन्त्री अनि परिवहन मन्त्रीलाई गरिएको हो सम्मानित। कार्यक्रमलाई नवनियुक्त सिक्किम सारथी कल्याण बोर्डका अध्यक्ष सोनाम अङडुप भोटिया, भवन तथा आवास विभागका मन्त्री सञ्जित खरेल अनि परिवहन मन्त्री एमएन शेर्पाले पनि गरेका थिए सम्बोधन। एनके जैन न्यायिक जाँच आयोगले सुरु गर्यो पदम गुरुङ मृत्युकाण्डको जाँच कार्य। बुधबार आयोगले यस मामिलासित जडित 8 जना गवाहहरूको लियो बयान। नाम्ची थानाकी एसएचओ दावा लम्हु पाखरिन, एसपी सीआईडी अंकुर अंकेश, एसडीपीओ जोरथाङ केसाङ दोर्जी भोटिया, एसआई नाम्ची थाना सिद्धार्थ सुब्बा, एएसपी नाम्ची परशुराम शर्मा, पीआई नाम्ची थाना सावन गुरुङ अनि हेड कन्स्टेबल नाम्ची थाना नयन राणाले नाम्ची पीडब्ल्यूडी गेस्ट हाउसमा आयोग समक्ष आफ्नो बयान गरेका छन् दर्ता। एनके जैन न्यायिक जाँच आयोग 28 जुलाईसम्म नाम्चीमा रहने छ भने यस अवधि पदम गुरुङ मृत्युकाण्डसित सम्बन्धित कोही पनि व्यक्तिले आफ्नो बयान दर्ता गर्नका साथै दस्तावेज सहितको सबुत पेश गर्न सकिने आयोगले गराएको छ जानकारी। नाम्ची कलेज एसआरसी अध्यक्ष पदम गुरुङको रहस्यमय मृत्युको छानबिन गर्न मुख्यमन्त्रीको निर्देशमा राज्य सरकारले गठन गरेको हो यो स्वतन्त्र एनके जैन न्यायिक जाँच आयोग। आयोगले सुरु गरिसकेको छ आफ्नो छानबिन। 27 जुलाई 2019 मा सारथी सम्मान दिवसको अवसरमा घोषणा गरेको सिक्किम सारथी कल्याण बोर्ड आज एक वर्षभित्र गठन भएको मुख्यमन्त्रीले आफ्नो सम्बोधनमा आज गराए जानकारी।
यो समस्त सारथीहरूको निम्ति ठूलो सम्मान रहेको मुख्यमन्त्री प्रेमसिंह तामाङको भनाई। सारथी कल्याण बोर्ड भारत देशमा मात्र नभएर विश्वकै पहिलो बोर्ड रहेको मुख्यमन्त्री गोलेले गरेका छन् दावी। नवगठित सिक्किम चालक कल्याण बोर्डका सम्पूर्ण सदस्यहरूलाई मुख्यमन्त्रीले दिए बधाई। बोर्डलाई सारथीहरूको कल्याणको जिम्मेवारी सुम्पिएको गराए जानकारी। बोर्डलाई सारथीहरूको हितमा काम गर्ने मुख्यमन्त्री गोलेले गरेका छन् आग्रह। अविकसित गाउँको विकासको निम्ति Under Developed Village Development Board गठन गर्ने पनि आज मुख्यमन्त्रीले गरेका छन् घोषणा। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै गरेका हुन् यस प्रकारको घोषणा। वेस्ट पोइन्टको प्रथम चरणको प्रोजेक्ट आगामी 31 दिसम्बर 2023 मा उद्घाटन गरिने पनि मुख्यमन्त्रीले गराए जानकारी। कुल 450 वाहनहरू अटाउने पार्किङमा 250 वाहनहरूको पार्किङ प्रबन्धन चालक सङ्घलाई सुम्पिने, त्यसबाट प्राप्त राजस्व सारथी कल्याण बोर्डमा जाने मुख्यमन्त्रीले गरे घोषणा। वेस्ट पोइन्टको प्रथम चरणको प्रोजेक्ट अन्तर्गत चालकहरूको निम्ति डोमेट्री, यात्री waiting room, gaming room, first aid room लगायत अन्य सुविधाहरू रहने मुख्यमन्त्रीले गराएका छन् जानकारी। यसरी नै गान्तोकको पुरानो एसटीएनएम अस्पतालमा गान्तोकको लोकल ट्याक्सीहरूको पार्किङ निर्माण भइरहेको अनि एसियन डेभलपमेन्ट ब्याङ्क परियोजना अन्तर्गत तादोङ, आरिथाङ, पाक्योङ, सोरेङ, गेजिङ र याङगाङमा कार पार्किङ निर्माण गरिने मुख्यमन्त्रीले गरे घोषणा। एमबीबीएस, इन्जिनियरिङ लगायत अन्य क्षेत्रमा उच्च शिक्षाको निम्ति छनौट हुने सारथीका नानीहरूको पढाइको सम्पूर्ण खर्च सरकारले बेहोर्ने मुख्यमन्त्री प्रेमसिंह तामाङले सारथी सम्मान दिवस कार्यक्रममा गरेका छन् घोषणा। कार्यक्रममा उपस्थित सारथीहरूले गरेका थिए हर्ष प्रकट। यसै वर्ष राज्यभरिका सारथीहरूको निम्ति 5000 सिक्किम गरिब आवास योजना अन्तर्गत घर, 500 सारथी परिवारलाई जीसीआई सिट, रुपियाँ 50,000 घर बढोत्तरी गर्ने योजना अनि इन्भर्टर प्रदान गरिने पनि मुख्यमन्त्री गोलेले गरेका छन् घोषणा। यसरी नै सारथीहरूको निम्ति बोर्ड मार्फत वार्षिक खेलकुद अनि सांस्कृतिक प्रतियोगिता आयोजन गरिने अनि प्रत्येक वर्ष 108 सारथीहरूलाई सरकारी खर्चमा देशको विभिन्न सहरहरूको भ्रमणमा पठाइने मुख्यमन्त्रीले गरेका छन् घोषणा। अस्थायी कर्मचारीहरूको निम्ति खुसीको खबर। अस्थायी कर्मचारीहरूलाई 8 वर्षमा स्थायी गरिने नीतिलाई संशोधन गर्दै अब उसो 5 वर्षमा स्थायी गरिने मुख्यमन्त्रीले आज सरमसा गार्डनमा गरे घोषणा। आज सारथी दिवसको अवसरमा कार्यक्रमलाई सम्बोधन गर्दै गरेका हुन् यस प्रकारको घोषणा। देशको शिक्षा प्रणालीलाई सुदृढ र रूपान्तरण गर्नु नयाँ राष्ट्रिय शिक्षा नीति 2020 को मूल उद्देश्य र लक्ष्य रहेको राज्यपाल लक्ष्मण प्रसाद आचार्यको भनाई। बुधबार राजभवनमा आयोजित एक विशेष कार्यक्रमलाई गर्दै थिए सम्बोधन। सिक्किममा राष्ट्रिय शिक्षा नीति 2020 कार्यान्वयनको 3 वर्षको अवसरमा बुधबार शिक्षा विभागसितको एक बैठकमा नयाँ शिक्षा नीतिलाई सफल तुल्याउन शिक्षक, विद्यार्थी अनि अभिभावकहरूलाई एकत्रित गरी ग्राम स्तरमा मिसन मोडमा कार्य गर्नुपर्ने कुरामा दिए राज्यपाल आचार्यले जोड। राज्यको शिक्षण प्रणालीमा नयाँ शिक्षा नीति अनुरूप समय सापेक्ष सकारात्मक परिवर्तन ल्याउने दिशामा विभागले कटिबद्ध भएर कार्य गरिरहेको शिक्षा विभागका अतिरिक्त मुख्य सचिव आर तेलाङले राज्यपाललाई गराए जानकारी। बैठकमा 10 वर्षदेखि मुनिको राज्यका सबै बालिका विद्यार्थीहरूलाई सुकन्या समृद्धि योजनामा अन्तर्भुक्त गराउने दिशामा पनि दिइएको थियो जोड। राज्यपालसित बसेको यस सभामा विभागको उच्च पदस्थ अधिकारीगणको पनि रहेको थियो उपस्थिति। पश्चिम बङ्गालको सेवकदेखि सिक्किमको रानीपुलसम्म राष्ट्रिय राजमार्ग 10 को बढोत्तरी कार्यको डीपीआर तयारी प्रक्रिया अन्तिम चरणमा पुगेको गराइएको छ जानकारी। सो कार्य चाँडै आरम्भ गरिने सडक परिवहन एवं राष्ट्रिय राजमार्ग मन्त्रालयले गराएको छ जानकारी। केन्द्रीय सडक परिवहन मन्त्री नितिन गडकरीले हालै दार्जिलिङका लोकसभा सांसद राजु विष्टलाई एक आधिकारिक पत्र मार्फत यसबारे दिएका हुन् जानकारी।
सेवकदेखि रानीपुलसम्म राष्ट्रिय राजमार्ग बढोत्तरी कार्यमा पहिरो बाँध्ने, दबिने क्षेत्र दुरुस्त गर्ने जस्ता पक्षमाथि विशेष ध्यान पुर्याइने केन्द्रीय मन्त्रीद्वारा सांसदलाई लेखिएको पत्रमा गरिएको छ उल्लेख। राष्ट्रिय राजमार्ग 10 बढोत्तरी कार्य सिक्किमवासीको धेरै समयदेखिको माग रहेको र यसलाई सम्बोधन गर्ने पहल गरेकोमा मन्त्रालय अनि केन्द्रीय मन्त्री नितिन गडकरीप्रति भाजपा सिक्किमले व्यक्त गरेको छ कृतज्ञता। यसरी नै यो मुद्दाको समाधान हेतु निरन्तर रूपमा प्रयासरत रहेका दार्जिलिङका लोकसभा सांसद राजु विष्टलाई पनि भाजपा सिक्किमले गरेको छ आभार व्यक्त। बतायो यस खबरलाई सिक्किम राज्यको निम्ति खुसीको खबर। सिक्किमका राज्यपाल लक्ष्मण प्रसाद आचार्यले आज राक्दोङ तिन्तेक ब्लक अन्तर्गत छुबा बस्तीको गरे भ्रमण। यस अवधि राज्यपालले गरे अमृत सरोवरको निरीक्षण। एकदमै कम बजेटमा विकसित गरिएको जल निकायको अवलोकन गर्दै यसमा संलग्न मानिसहरूको परिश्रम र समर्पणको राज्यपालले गरे मुग्ध कण्ठले प्रशंसा। भ्रमण अवधि अन्यको पनि रहेको थियो उपस्थिति। छुबा बस्तीको अमृत सरोवर एक आदर्श सरोवर बन्ने राज्यपाल आचार्यले गरे विचार प्रकट। यसको सफलताले राज्यको अन्य ठाउँका जनतालाई प्रेरित गर्ने राज्यपाल लक्ष्मण प्रसाद आचार्यको मन्तव्य। एसकेएम सरकार आएपछि सिक्किमेली जनताका सबै अधिकारहरू मासिएको एसडीएफ पार्टीका नेता तथा पूर्व विधायक बेगबहादुर राईको ठहर। आज पार्टीको एक कार्यक्रमलाई गर्दै थिए सम्बोधन। एसडीएफ पार्टीको समष्टि स्तरीय सभा निरन्तर रूपमा भइरहेको छ सम्पन्न। आज सोरेङ जिल्ला अन्तर्गत जुम सालघारी निर्वाचन क्षेत्रको सिङ्गेक गाउँमा पार्टीका वरिष्ठ उपाध्यक्ष तथा पूर्व विधायक बेगबहादुर राईको अध्यक्षतामा सभा भएको थियो सम्पन्न। पार्टीको अन्य पदाधिकारीहरूको पनि उपस्थिति रहेको सभामा वर्तमान समयमा युवाहरूले झेल्न परिरहेको परिस्थितिलाई प्रकाश पार्दै विविध विषयमा गरिएको थियो चर्चा। एसडीएफ पार्टीका अध्यक्ष पवन चामलिङको नेतृत्व सिक्किमेली युवाहरूका निम्ति महत्त्वपूर्ण रहेको सबैले गरेका थिए विचार प्रकट। सभामा जुम वार्डका पञ्चायत अगमसिंह राईले सम्बोधन गर्दै एसकेएम सरकारमा पञ्चायतहरू निष्क्रिय बनेको गराए जानकारी। यसै कारण जनताका काम गर्न पञ्चायतहरू असमर्थ बनेको उनको ठहर। पार्टीकी वरिष्ठ उपाध्यक्ष निरु सेवाले वर्तमान एसकेएम सरकार नारीको हक र हितका निम्ति काम गर्न असफल बनेको गरिन् दाबी। 2024मा एसडीएफ सरकार बनाउन आवश्यक रहेको पोखिन् आफ्नो विचार। सिक्किम बचाउनको निम्ति एसडीएफ पार्टीले थालेको सिक्किम बचाउ अभियानमा एकजुट भएर अघि आइदिन युवाहरूलाई पार्टीले गरेको छ आग्रह। सभालाई अन्य वक्ताहरूद्वारा पनि गरिएको थियो सम्बोधन। बर्फुङ समष्टि अन्तर्गत लिङ्जु दलेप सडक किनारमा वृक्षारोपणसितै नाम्ची जिल्लामा सिक्किम पर्यावरण पर्वको आज भएको छ समापन। क्षेत्र विधायक टीटी भोटिया मुख्य अतिथि रहेको कार्यक्रममा अम्बक अनि पानी साँझको 1080 बिरुवाहरू सडक किनारमा रोप्ने कार्यक्रम भयो सम्पन्न। राज्यमा पालना भइरहेको सिक्किम पर्यावरण पर्वको अङ्गस्वरूप मेरो रुख मेरो सन्तति योजना अन्तर्गत वृक्षारोपण कार्यक्रममा भाग लिए बापत 0 देखि 10 वर्षभित्रका 10 जना नानीहरूको अभिभावकलाई प्रदान गरियो प्रमाणपत्र। योजना अन्तर्गत एक नवजात शिशुको नाममा 100 बिरुवा रोप्ने छ सरकारको कार्यक्रम। नाम्ची जिल्लाको बर्फुङ समष्टि अन्तर्गत लिङ्जु दलेप क्षेत्रमा आयोजित यस बृहत बिरुवा रोपण कार्यक्रममा वन विभागका अधिकारीवर्ग, कर्मचारीहरू, स्थानीय पञ्चायत अनि स्थानीय बासिन्दाहरूको पनि कार्यक्रममा थियो सहभागिता। सबैले बिरुवा रोपण कार्यक्रममा जनाएका थिए सक्रियताका साथ सहभागिता। हवस् त, न्युज एट 7मा अहिलेलाई यति नै। अन्य विविध समाचार सामग्रीको निम्ति हेर्दै गर्नुहोस् समिट टाइम्स। नमस्कार।